हेलो गाइस, सेवा अनि नमस्ते। तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अहिले चाहिँ म इभिनिङ वक भनौँ न, अब साथीहरूसँग यसो घुमफिर घुमडुल गर्नुको लागि चाहिँ यसो बाहिरतिर निस्किरहेको छु साथी हो। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। अब हाम्रो चाहिँ प्लानिङ माथि एउटा डाँडा छ, डाँडाबाट यसो रमाइलो गरौँ भन्ने प्लानिङ छ। हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, कतिखेर पुगिन्छ। अब तराईतिर चाहिँ कस्तो हुन्छ भने हेर्दाखेरि नजिक हुन्छ नि त, तर हिँड्दै गएपछि चाहिँ टाढो हो क्या। अब त्यही भएर कहाँसम्म पुगिन्छ। अहिले घाम छ, घाम हुन्छ नि यहाँ माथि छ, हेर्दै जाउँ। समयले साथ दियो भने चाहिँ त्यो ठाउँमा पुगिन्छ भनेर अब कुद्नु पऱ्यो साथी हो, साथीलाई भेट्नु पऱ्यो नि त। साथी निकै अगाडि पुगिसक्यो। मन मिल्ने साथीहरूसँग यसरी घुम्नु डुल्नु पाउनु त अहिले त एकदम भाग्यमानले त पाउँछ नि साथी हो। अहिले थाहा होला तपाईँहरूलाई, अहिलेको टाइममा त सबैको हातमा मोबाइल हुन्छ होइन, सबै आफ्नो आफ्नो ठाउँमा आफ्नो तरिकाले बिजी भइरहेको हुन्छ, मोबाइल चलाउने, अब कोही आफ्नो फ्यामिलीसँग कुरा गर्ने, आफ्नो साथीहरूसँग कुरा गर्ने, त्यो भएर बिजी हुन्छ नि त। अझै त यसरी चार पाँचजना साथीभाइहरू भेट भएर घुम्नु जानु त भाग्यमा लिएर आउनुपर्छ साथी हो। म चाहिँ आफू आफूलाई भाग्यमानी सम्झिरहेको छु अहिले चाहिँ। लगभग लगभग हामी गन्तव्यमा आइपुग्नु लागिसक्यो साथी हो। देख्न सक्नुहुन्छ गाडी यस्तो सुकिरहेको छ, डरलाग्दो।
क्या है मैंने कहा?
जगत, ये टोपी किधर का बोलेगा?
हाँ, ये उत्तराखंड, यूके, उत्तराखंड यूके।
उत्तराखंड का। हाँ? भाइको हो नि त, साथीको टोपी चाहिँ।
पहाड़ी टोपी है, पहाड़ी कल्चर है, पहाड़ी कल्चर से पहाड़ी टोपी है। और हम अभी पहाड़ पे हसीन वादियों में घूम रहे हैं।
एकदम पहाडिया टोपी हो नि त।
गयो होला कि कसै आयो होला?
मलाई चाहिँ साह्रै पहिलेदेखि नै एकदम
जा रहा है।
आयो होला।
लाउनु मन लागेको छ नि त, त्यो भएर पनि ठिक्क हाम्रो जगत सिंहले, उहाँको नाम चाहिँ नाम बोल्दो क्या अरे?
10 किलोमीटर 100 आसपास। ल, मेरा नाम Jaggi Kanyal, I am from India, India Uttarakhand, my home town Pithoragarh.
सुन्नुभयो,
और क्या बोलेगा? और बस सही छ।
मैले दिनुभयो।
यहीँ
यतै हो।
आज साउदीमा छ आज।
साउदीमा छ, हसीन वादियामा घुमिरहेछ। यहाँ रेगिस्तान जस्तो छ यो, मालूम नहीं कहाँ आयो। और बस थोड़ा रमजान चल रहे हैं, टाइम ज़्यादा है, सो सो के परेशान हो गए। इवनिङ वॉक में जा रहे हैं इधर उधर, लेकिन अच्छा है।
थोडा रिफ्रेसमेन्ट होना चाहिए ना।
हाँ, ठंडी ठंडी हवा चल रही है, वो राम्रो लाग्छ, राम्रो छ, राम्रो छ।
देख्नुहुन्छ नेपाली पनि पुरा बोलिदिन्छ नि त।
तर बुझेछ न, छ बुझ्यो, बुझ्यो।
त्यो भएर यो टोपी चाहिँ उहाँ साथीले पनि दिएको नि त, मलाई चाहिँ एकदम मन परिरहेको थियो।
साथीको घर चाहिँ पकवान आएछ, पकवान खायो उहाँ। क्या बोल्छ पकवान बोल्छ नि, मकै का
मकै मकै।
मकै मकै
मकै घुनेर छ, मकै घुनेर छ।
फुलेको मकै।
हाँ, घरको स्वाद मिल्छ यहाँ।
एकदम
अच्छा होइन,
अच्छा, हाँ, लोकल
लोकल लोकल हो, लोकल होइन, त्यही भएर फेरि पहाडी हो, पहाडी मकै है,
ऊपर को
पहाड बेकार छ।
पहाडी मकै छन्। सुशान्त भाइ के छ अनि? र मेरो स्वागत, मेरो भ्लगमा स्वागत छ भाइलाई पनि।
सब ठिक छ, ठिक छ। ल दाइको भ्लगमा चाहिँ सेयर सब्सक्राइब गर्नु पऱ्यो है सबैले, धेरै राम्रो मिहिनेत गर्नुहुन्छ दाइले।
हाँ, सब्सक्राइब और पीछे वाला घंटी दबाने का जरूर।
तल रातो घन्टी हुन्छ नि, सेतो घन्टी हो, त्यसमा टक्क
चलो सेतो घंटे हुन्छ। और सऊदी में आके देखो अभी बाल भी निकल रहे हैं, मुश्किल है, टेंशन ज़्यादा हो रहा है।
लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। साउदीमा हामी यस्तै हो, रमदान चलिरहेको छ हेर्नु, के गर्ने यस्तो इभिनिङ वाक हिँड्यो, कति सुत्दा सुत्दा वाक्क भयो, टक्क लाएर अब इभिनिङ वाक हिँडेको के गर्ने, यस्तै हो।
थोड़ा आगे जाके निकल का भी खर्चा ही
मरुभूमि हुन्छ साउदी त, कहाँबाट कहाँ पुगिसक्यो अब।
त्यही त, अब त्यही त, अब अहिले चाहिँ कस्तो हुन्छ
अब खुल्ला छ हौ साउदी पनि।
जग्गा दामी छ यहाँ।
भने अब सबै साथीहरू अब मोबाइलमा बिजी हुन्छ नि त। अब यसरी ग्रुप भएर हिँड्नु डुल्नु भनेको चाहिँ अब कम समय मात्रै मिल्छ क्या टाइम।
कैमरा पकड़ स्टाइल देखो, ठीक
त्यही भएर
हावामा होइन,
से।
आज चाहिँ अब छुट्टी भएकोले गर्दा पनि अब टाइम मिलाएर यसरी हामी एकअर्कामा मिलेर
क्यामेराको फोन गर्छ यो निक्ला कि नहीं निकला बोल के।
उसका नंबर भी तो नहीं है, उसका नंबर भी तो वो वाला है,
घुम्न हिँडेको साथी हो। अब
हेलो
व्हाट्सएप का नेपाल वाला।
हाम्रो मिकु सरलाई पनि एकदम स्वागत छ मेरो ब्लगमा।
हामी चाहिँ साउदीको माउन्टेन चढ्न जान्छौँ हामी फेरि। अब हिजो सगरमाथा चढ्यो होइन, आज फेरि कुन चढ्नुपर्ने हो?
वो पता नहीं, वो आता है तो पहले बोलता है मेरे को, मैं भी आएगा करके।
ल अब हामी हेर्नु अब कहाँसम्म पुगिन्छ होइन।
ल ठिक छ।
म तपाईँहरूलाई भिडियोमा देखाउने नै छु। हिँडिरहेको छु यस्तो रोडमा, हेर्नुहोस् त, हाइवे रोडमा। अब डरै हुन्छ नि त हाई रोडमा हिँड्दा पनि। अब कोही सबै ड्राइभर एउटै हुँदैन। यहाँ चाहिँ कस्तो हुन्छ भने अलिकति गाडीहरू कुदाइरहेको हुन्छ नि त, त्यसले गर्दाखेरि सकेसम्म आफू आफ्नै सुरक्षा पनि गर्नुपर्छ। सकेसम्म सेफ्टी भएर चाहिँ साइडबाट हिँड्नुपर्छ नि त। त्यही भएर पनि त्यो छ साथी हो।
सिंगल रोड है।
हेर्नु सक्नुहुन्छ, पुरै पहाडै पहाड छ साथी हो, पुरा हामी माउन्टेनमा छु।
हिजोको हाम्रो सगरमाथा देखाउनु माथि।
यहाँ देख्नुहुन्छ हाम्रो हिजो सगरमाथा चढेको देख्नु सक्नु।
चढेको हो, चढ्नु त्यही चढेको।
चढ्नु चाहिँ हामी त्यही चढेको हो, झन्डा चाहिँ गाड्नु पाइएन, त्यति मात्रै हो। अब आजको यात्रा कहाँसम्म, अब हाम्रो यहाँ साथीहरू त्यो के भन्छ, अब यस्तै हो, सधैँ सधैँ अब यसरी घुम्ने समय टाइम मिल्दैन नि त। यसो टाइम मिलेको बेलामा घुमौँ डुलौँ। त्यही पनि अहिले यसो हाल यहाँको रमदान चलिरहेछ नि त, ड्युटी पनि 6 घन्टा हुन्छ, अनि आज छुट्टी पनि हो, त्यसले गर्दा पनि र साथीहरूसँग घुम्ने मौका पाइएछ साथी हो। आज चाहिँ म एकदम मनदेखि नै खुसी भइरहेको छु, खुसी छु। घाम यहाँ त निकै तल झरिसकेको छ अहिले, हेर्न सक्नुहुन्छ। अब घुम्दै डुल्दै गए जाउँ, अलिकति यसो मन अडाउने ठाउँ चाहिँ छ। चारैतिर पहाडै पहाड, ढुङ्गै ढुङ्गा भए पनि ठाउँ ठाउँमा चाहिँ रुखहरू यसो खजुरहरू रोपेको छ नि त।
ऐसे भी गया हैंडल सीधे।
त्यही भएर।
क्या करेगा और उधर जाना है?
चलेंगे ना, किधर तक जाना है?
कहाँ तक चलना है?
थोड़ा किधर है बैठने का जगह?
इधर भी आगे भी है ना। चलो आज थोड़ा आगे जाएगा आज।
हिँड्ने के लिए मन लग रहा
ये देखो, आज क्या मिल गया देखो। ल हेर्नुहोस् त, आहा, हेर्नुहोस् त, दुम्सीको बच्चा हेर्नुहोस् त, दुम्सीको बच्चा हेर्नु सक्नुहुन्छ, दुम्सीको बच्चा बिचरा जिन्दा है बिचरा। ओ मारेको भन्दा पनि सायद यो गर्मीले गर्दा होला होइन, अनि अब खानेकुराहरू नपाएर होला, अब पानी पनि नपाएर होला सायद। मारेको भए त पाचापुची हुन्छ नि त, मारेको चाहिँ होइन, यो आफै मरेको हो। अब केही सायद केही शरीरको समस्या भएर हो कि अब होइन, अब खानेकुराहरू नपाएर पनि हुनसक्छ होइन। यो ठाउँमा धेरै छ क्या तपाईँको दुम्सी धेरै हुन्छ क्या ठाउँमा। कतिले त देख्नु भएको छैन होला होइन, खाडीमा तपाईँको दुम्सी धेरै हुन्छ, मैले चाहिँ धेरै देखिसकेको छु यो ठाउँमा, ठुल्ठुलोसम्म हुन्छ क्या। हामी यो माथिको डाँडामा पुगेका थियौँ होइन। अब आज चाहिँ दुईजना साथीहरू पनि एक्स्ट्रा साथीहरू आएको छ नि त, त्यही भएर अलिक अगाडिसम्म जाउँ भनेर चाहिँ हामी अलिक अगाडिसम्म जान्छौँ। भिडियोस हेर्दै गर्नुहोस् होला, हामी कहाँसम्म पुग्छौँ म तपाईँलाई देखाउने नै छु होइन। घाम पनि निकै तल तल झर्दैछ। हाम्रो गन्तव्य कहाँसम्म भन्ने कुरा कन्फर्म छैन, किनकि यहाँ दुईजना साथीहरूले होइन, ए अगाडि जाउँ न अगाडि जाउँ, टाइम छँदैछ भन्ने भनिरहेछ। त्यही भएर पनि हामी अगाडि अगाडि गन्तव्य यहाँसम्म भनेर नसोचिकन हिँडिरहेको छु। टाइम छ नि त, टाइम भएकोले गर्दा पनि हो साथी हो। ल साथी हो, हामी त निकै माथि आइपुग्यो, हेर्नु सक्नुहुन्छ त। तपाईँले सम्झिनुहुन्छ नि, खाडीमा मरुभूमि डाँडा काँडा मात्रै छ भनेर सम्झिरहनु भएको छ होला। हेर्नु सक्नुहुन्छ यस्तो हरियाली पनि छ है, देख्नु सक्नुहुन्छ पुरा हरियाली पनि छ है, डाँडा काँडा पनि सबै कुराहरू मिस गर्छ क्या यो ठाउँमा चाहिँ, देख्नु सक्नुहुन्छ। यहाँको वातावरण नै अलग छ क्या अरू ठाउँभन्दा। मैले तपाईँहरूलाई बार बार भन्ने गर्थेँ नि, यो ठाउँमा त्यति धेरै गर्मी नै हुँदैन क्या, अरू एरियाभन्दा धेरै कमै हुन्छ क्या म बस्ने यो ठाउँमा चाहिँ है। यस्तो छ, हेर्नु सक्नुहुन्छ, यस्तो रमाइलो छ नि यो ठाउँमा। कहाँसम्म गन्तव्य हो थाहा छैन साथीहरू, अगाडि अगाडि साथीहरू अगाडि पुगिसक्यो। पुरै चट्टानै चट्टान छ साथी हो। यस्तो मैले सोचेको थिइनँ क्या साँच्चै होला, यो एरिया भनेको फर्स्ट टाइम हो म बस्नु चाहिँ त्यो ठाउँमा धेरै बसेँ होइन, तर यस्तो ठाउँमा यस्तो ठाउँ छ भनेर मैले सोचेको पनि थिइनँ क्या। यति रमाइलो यति राम्रो ठाउँ रहेछ यो ठाउँ होइन। र अब फेरि नेक्स्ट टाइम आउने क्या ठाउँमा चाहिँ, अब यसपालि त त्यत्तिकै घुम्दै फिर्दै आइयो नि त। अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ चट्ट केही खानेकुराहरू बोकेर आउने। हामी अब कहाँसम्म पुगिन्छ म तपाईँहरूलाई देखाउने नै छु है। ल गाइस हेर्नु सक्नुहुन्छ, यस्तो ठाउँ छ नि हेर्नु त, नेपालको जस्तो लाग्छ नि घरि होइन। नेपालको कुनै कुनै ठाउँमा यस्तो छ नि त होइन। हेर्नु, पुरै हरियाली छ होइन, पुरै हरियाली छ। तर हामी खाडीमा छौँ, हामी खाडीमा छौँ। खाडीमा बसेर यस्तो राम्रो, यस्तो रमाइलो ठाउँ छ। ओहो साथीहरू हेर्नु, हामी त कहाँ पुरै नेपालको बस्तीमा आइसक्यौँ है। नेपालको बस्तीमा हेर्नु सक्नुहुन्छ, पुरै नेपाल नेपाल जस्तो लाग्नु थाल्यो मलाई त। देख्नु सक्नुहुन्छ, ए पछाडि पुरा पानीको ट्याङ्की छ है, देख्न सक्नुहुन्छ। पुरै कस्तो खाडीमा जस्तो पनि लागिरहेको छैन क्या यहाँ आइसकेपछि। एकदम के अरे नेपालको कुनै कुनै ठाउँमा यस्तो छ नि, त्यहाँ चाहिँ आइरहेको जस्तो लाग्छ मलाई चाहिँ। हेर्नुहोस् त कहाँ आइपुगेँ म साथी हो, पुरा यस्तो रमाइलो ठाउँमा आइपुगेँ साथी हो, हेर्न सक्नुहुन्छ। वाह, यो ठाउँ चाहिँ मैले माने क्या। हेर्न सक्नुहुन्छ खजुर पनि यहाँ फुल्दैछ साथी हो, हेर्नु यसरी फुल्छ खजुर, यहाँ देख्न सक्नुहुन्छ। खजुर फुल्ने टाइम भएको छ अहिले है, देख्नुहुन्छ पुरै खजुर घारी छ, हेर्नु न पुरै खजुरै खारी, खजुरै खारी देख्न सक्नुहुन्छ। पुरै तार घेर लगाएको छ, भित्र चाहिँ कस्तो हेर्नु न, कस्तो हरियाली छ, कस्तो घुमु घुमु लाग्ने खालको हेर्न सक्नुहुन्छ। वाह, देख्न सक्नुहुन्छ कस्तो हरियाली छ हेर्नु न। आमामा, यसलाई कसैले खाडी भन्छ र भन्दैन नि साथी है, खाडी चाहिँ लाग्दैन क्या। हेर्नु न हरियाली त्यस्तै छ होइन, हेर्न सक्नुहुन्छ। वाह, यति राम्रो रमाइलो ठाउँ रहेछ यो ठाउँमा। पहिलोपल्ट आएको, मलाई त कसम मलाई यस्तो मनदेखि खुसी भएर आएको छ कि, मनदेखि खुसी भएर आएको छ। हेर्न सक्नुहुन्छ अगाडि त्यस्तै छ, हेर्नु न अगाडि त्यस्तै छ। यस्तो रमाइलो भइरहेछ कि साथीहरू पनि वाह कस्तो राम्रो ठाउँ भन्दैछ क्या। त्यो भएर आज धेरै रमाइलो ठाउँमा आइपुग्यो साथी हो। हेरौँ अगाडि कहाँसम्म पुगिन्छ, अब हेर्दै जाउँ साथी हो। अझै पनि योभन्दा रमाइलो छ भन्ने लागिरहेछ मलाई पनि है। मैले सोचेको पनि थिइनँ कि यस्तो रमाइलो छ यो ठाउँ भनेर है साथी हो। हेर्नुहोस् न लाइट पनि पुरा जल्न थाल्यो, हेर्नु न पुलमा यसरी टक्क लाइटमा लगाइदिएको छ है, देख्न सक्नुहुन्छ। जतासुकै हरियाली हरियाली छ। ल साथी हो है, अब अगाडि गएर भेट गरौँ ल है। भिडियो चाहिँ हेर्दै हेर्नु साथी हो, हामी त कहाँ आइपुग्यौँ। अब कहिले नहिँडेको बाटो होइन, आज साथीले जाउँ नजाउँ भनेर हिँडेको अलमल्ल पऱ्यो क्या। यता हेर्नु जतासुकै पनि बाटो छैन, हेर्नुहोस् न हरियाली हरियाली, आहा कस्तो दामी हरियाली हेर्नुहोस् न, बाटो छैन हेर्नु न पुरै हरियाली यस्तै छ है साथी हो। हाम्रो खाडीमा पनि यस्तो छ साथी हो, हेर्नु सक्नुहुन्छ पुरै हरियाली हरियाली छ। ल साथी हो है, यस्तो छ अब यहाँको वातावरण। अब हेरौँ अगाडि साथीले जाउँ भन्दैछ, अब के कस्तो हुन्छ हेर्नुहोस् है साथी हो। ल साथी हो, बल्ल बल्ल फाइनली बाहिर निस्किने बाटो पाइयो है, नत्र त मलाई डरै लाग्थ्यो क्या नि त। अब नौलो ठाउँमा होइन, अब सबै कस्तो कस्तो छ होइन, डर लाग्छ नि त जस्तो भयो नि, त्यही भएर पनि ओ my God एकदम ढुक्क लाग्यो, आनन्द भयो क्या अहिले चाहिँ बाहिर निस्किनु पायो नि त। ल साथी हो, हेर्दा देख्न सक्नुहुन्छ यहाँ कुखुराको फार्म पनि रहेछ, बाख्राको फार्म पनि रहेछ, हेर्न सक्नुहुन्छ। आहा, हेर्न सक्नुहुन्छ यस्तो चाहिँ खाडीमा साथी हो, बाख्राको फार्महरू पनि यसरी यसरी छ। देख्नुहुन्छ कुखुराको फार्म पनि यसरी छ साथी हो, देख्नुहुन्छ कुखुराहरू पुरै फार्म छ साथी हो है। बाख्राको फार्महरू पनि छ, कत्रो कत्रो बाख्राहरू हेर्नु न। खाडीमा यस्तो हुन्छ साथीहरू, हेर्नु यस्तो पनि पाल्दो रहेछ क्या, आज मैले देखेकै। ल साथी हो, बल्ल बल्ल बाहिर निस्किनु पाइयो, खुसी लाग्यो मलाई त, खुसी लाग्यो। म त डरै हुन्छ नि त अब अर्काको ठाउँमा होइन, त्यही भएर साथीहरू होइन अगाडि पुगिसक्यो खुसीले, बल्ल बल्ल बाटो पाइयो भनेर खुसीले अगाडि अगाडि हिँडेको छु। म चाहिँ यसरी बसेर पछाडि भागिरहेको छु, कुदिरहेको छु साथी हो। यसरी साथीहरूलाई भेट्नु पऱ्यो नि त, बानी पनि हराएछ क्या अलिक कुद्नुको लागि। पहिले पहिले त कुदिराखिन्थ्यो, त्यस्तै भए पनि यति साह्रो सास बढ्दैन थियो, अहिले त एकदम सास बढ्नु थालेछ। हेर्नु सक्नुहुन्छ फुल हेर्न, फुल कस्तो दामी फुल हेर्नु त, फुलहरू के फुल हो यस्तो हेर्नु न, खाडीमा खाडीको फुल यस्तो हुँदो हेर्नु न। आमामा के फुल होला यो, हेर्नु सक्नुहुन्छ। आमामा कस्तो दामी फुल हेर्नु न, हेर्नु सक्नु साथी हो, खाडीको फुल यस्तो हुँदो छ यसरी। ल साथी हो, रात परिसक्यो है, अहिले हामी कतिखेर आएको तपाईँलाई थाहा छैन, घाम माथि थियो होइन, कति 4:45 मा हामी रुमदेखि निस्केको। अहिले भन्नुहुन्छ तपाईँको 7 बज्नु लाग्यो साथी हो, 7 बज्नु लागिसकेको छ। अब चाहिँ अलिकति नकुदिकन रुममा पुग्नु गाह्रै छ साथी हो। हेर्नु न, हाम्रो नेपालमा त्यो हुन्छ नि जतासुकै त्यो रुखमा हुने चिज। यहाँ हेर्नु त, यहाँ पनि यस्तो हुँदो रहेछ। यहाँ चाहिँ भुइँतिर टन्नै छ हेर्नु न, भुइँतिर। हाम्रोतिर चाहिँ रुखमा टन्नै हुन्छ नि त यस्तो, यहाँ चाहिँ भुइँमा टन्न हेरौँ न। यस्तो चाहिँ ठाउँ पनि रहेछ यहाँ। मैले त पहिलोपल्ट देखेको कि यस्तो चाहिँ। हाम्रोतिर चाहिँ पुरै रुख। साथी हो, यहाँ टाइम त निकै भइसक्यो हेर्नु न। ओह, यहाँ त अब बत्ती पनि बालिने बेला भइसक्यो भनेपछि त हामी कति टाइम भयो त हामी घुमेको हेर्नुहोस् त। पुरै बत्ती पनि बालिसक्यो। अब त अनि दह्रो घुम्यो साथी हो। खाडीमा आएर पहिलोपल्ट यति धेरै घुमेको। आज चाहिँ साथी साथी मिल्ने मिल्ने साथीहरू भएर होला कि त्यो घुमेको महसुसै नभयो क्या। यस्तो रमाइलो भयो नि त। तर त्यो बिच छेउमा त्यो जङ्गलमा आउँदा चाहिँ अलिक डर लागेको थियो कि मलाई। अब नौलो ठाउँमा होइन, नौलो एरियामा अब एक्कासी नचिनेको नजानेको ठाउँमा आउँदाखेरि त डर हुन्छ नि त। जे पनि गर्नु सक्छ नि त उनीहरूले होइन। अनि त्यही भएर पनि डर लागिरहेको थियो। त्यहाँदेखि बल्ल बल्ल निस्किनु पाइयो साथी हो। एकदम खुसी लागेर साथीहरू पनि खुसी भएर न यस्तो छिटो निस्केन। गेटमा त निस्किने ठाउँमा गेटमा के अरे कुकुर पनि बसिरहेको रहेछ क्या। कुकुर पनि बसिरहेको रहेछ। कुकुरदेखि डर लागिरहेको थियो टोक्छ भनेर, तर टोक्नु चाहिँ टोकेन साथी हो। त्यसो आज चाहिँ घुमियो। आजको भिडियो चाहिँ राम्रो भयो क्या, यस्तो खुसी लाग्यो मलाई, ढिलै भए पनि। ल हेर्नु त, हामी त पहाड चढ्दैछौँ, सगरमाथा चढ्दैछौँ होइन। साथीहरू अगाडि अगाडि, म चाहिँ पछि पछि। देख्न सक्नुहुन्छ पहाडमा यसरी चढ्दैछ साथीहरू। हेर्नुहोस् न, यस्तो पहाडमा आजको भ्लगमा यस्तो यस्तो पहाडहरू चढिरहेको छु साथी हो। यस्तो मेहनत गरिरहेको छु साथी हो। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस् होला है, अनि कमेन्ट पनि मिठो गरिदिनुहोस् होला है साथी हो। देख्नुहुन्छ चट्टानै चट्टान छ, चट्टान चट्टान होइन। आमामामा। है साथी हो, हेर्न सक्नुहुन्छ। आमा, सास बढ्छ दिँदा। ल साथी हो, हेर्न सक्नुहुन्छ हामी डाँडामा आइपुग्यौँ साथी हो। डाँडामा बल्ल बल्ल बाहिर निस्क्यो। त्यो पनि अहिलेसम्म हामी कहाँ जानुपर्ने हो, कुन बाटो हो भनेर पत्ता लगाउनु सकेको छैन।
रास्ता भी बहुत दूर है यार।
जानुपर्ने त लेफ्ट हो, तर खोइ बाटै देखिँदैन।
त्यही भएर बाटो हामी धेरै थाहा छ यो
बाटो देखेर के यताको उता सकिरहेको छ, बाटो उता सकिरहेको छ बाटो।
अरे ये वाली रोड फॉलो करना है,
सुमितको। ए जगत, तो हम लोग एक बार घूमने आया था ना, यही रास्ता है मालूम है
हाँ
मालूम है ना?
नहीं? जो राउंड रोड का लेफ्ट साइड का राइट साइड का है ना, वही है।
हाँ, तभी तो वही है ना दिख रहा है।
इधर से सीधा जाएगा।
जो गाड़ी का रास्ता है ना, ये गाड़ी का रास्ता ये जा रहा है ना, ये रास्ता हम लोग पकड़ना पड़ेगा।
ये पक्का मकान है तो इधर डामर रोड
अझै पनि कन्फर्म छैन क्या हामी कुन बाटो जाँदाखेरि चाहिँ रुममा पुगिन्छ भनेर। सबै साथीहरू आत्तिरहेछ।
माथि गलत गरियो कि
त्यही भएर। सुजन भाइ, कस्तो भयो आजको यात्रा? आजको
आजको यात्रा ठिक छ रहस्यमय यात्रा भयो अहिले त।
तो ऐसा होना चाहिए, ऐसा ऐसे यात्रा होनी चाहिए ना।
रहस्यमय यात्रा ठिकै छ, रमाइलो हुन्छ। कहिले काहीँ यस्तो गर्नुपर्छ, नचिनेको ठाउँहरू हिँड्नुपर्छ, जान्नुपर्छ होइन।
अनि तर मलाई चाहिँ त्यो जब बिचमा बाटो धेरै गाउँहरू थियो नि त, त्यसमा चाहिँ डर लागेको थियो क्या।
त्यसमा अलिकति
अब त्यस्तो
वो गलियों से कैसे निकले, वो पुरानी गलियां थी,
नजानेको नचिनेको होइन।
लेकिन वो गली पे कितना क्लीन था ना,
अरे भाइ
क्लिन है ना
कच्चा नहीं
ऐसे ए जगह, ऐसे जगह में आदमी को चोर का वो भी डर सकता है ना, इसलिए मेरे को वो डर लगा।
यार,
अब तो मुश्किल नहीं है भाई, इधर नहीं किसी को पहचान नहीं, ना किसी को कुछ है।
इधर कौन किसको पहचान।
दूसरा के जगह में ऐसे जाएगा तो उन लोग कुछ भी कर सकते ना, इसलिए मलाई चाहिँ पुरा डर लागिरहेको थियो। अब साथीहरूलाई चाहिँ कस्तो भइरहेको थियो, म चाहिँ डर लागेर घुरौँ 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 पछाडि घुर्नु बरु जुन बाटो आएको त्यही बाटो जाउँ भनेको साथीहरू चाहिँ ए
तर बाटो हेर्नु
ए बदतमीज करता है यार रूम में, टिकटॉक में लाइव में बैठ के।
के हुँदैन के हुँदैन भन्न थाल्यो। जे जस्तो भए पनि फाइनली हामी अब
हाँ
उधर नहीं जाएगा, अभी ऐसे जाएगा।
बाहिर निस्किहाल्यौँ होइन।
ये लंबा पहुंच जाएगा हम लोग।
बल्ल ढुक्क भयो साथी हो।
ये किधर है मालूम नहीं है।
ल अहिलेसम्म
हामीले उता
देखो उधर है पहुंचना हम लोग, उधर वो देखो ना उधर।
यो हम लोग इधर मैं तेरा क्या बोला उयो बस मेरो पहुँच गया बस। ल साथी हो, यो
हामीले यहाँबाट गएको थियो नि, यो डाँडा कट्टुपछि आउनु सकिरहेको थियो,
आजको भ्लग यस्तै भयो साथी होइन। तपाईँलाई के कस्तो लाग्यो मेरो भिडियो हेरेर है, कमेन्टमा मेन्सन गरिदिनुहोस् होला है।
उता जानु पऱ्यो नि हामी त नि, लम्बा पड्छ, लम्बा पर्छ होइन। त्यहाँ आएर
ल यति भन्दै साथी हो, म बिदा चाहे साथीहरूसँग है, स्वस्थ रहनुहोस् होला, मस्त रहनुहोस् होला है।
कहाँ बनाया इसको देखना पहले। बोलता है कभी।
ल गुड नाइट। ल ल।
फलो फलो गर्दा।
बाई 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 गर्दो।
बाई। आजको भ्लग यतिसम्म छ।
कटे कटे हानिदिन्छ।
लाइक सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ हेर्नुहोस् है, स्पेसल हुन्छ आजको भ्लग।
जारी छ होइन।
अरू भ्लग आजको भ्लग चाहिँ अलिक स्पेसल छ है। आज एकदम रहस्यमय रहस्यमय यात्रा है। यो भ्लगको क्याप्सन रहस्यमय यात्रा हेर्नुहोस् है।
ल सुन्नुभयो होला नि, आजको भिडियो चाहिँ नछुटाउनुहोस् होला, हेर्नु है। ल ल, बाई बाई, गुड नाइट।